हामी सुरु गरौँ ट्रियाङ्गल काउन्टिङको दोस्रो भाग। र हेर्नुहोस् त, यो क्वेसन चाहिँ के नासु कति 2000 के 75 मा सोधेको हो। र म तपाईलाई भनौँ, यो पार्ट हेर्नुभन्दा अघि तपाईहरूले निश्चित चाहिँ यो भन्दा अघिल्लो मतलब पार्ट 1 तपाईले निश्चित हेर्नुहोला। किन यदि तपाईले यो पार्ट 1 हेर्नु भएन भने तपाईलाई यो पार्ट बुझ्न तपाईलाई के हुन्छन् गाह्रो हुन्छ र मलाई बुझाउन पनि के हुन्छन् गाह्रो हुन्छन्। किनभने मैले चाहिँ ट्रायंगल काउन्टिङको बेसिक जति पनि कुरा छ म चाहिँ पहिलो पार्टमा मैले भनिसकेको छु। यसकारण तपाईहरूले पहिला के गर्नुहोस् कि पार्ट 1 चाहिँ निश्चित हेर्नुहोला र त्यसपछि तपाईँ यो मजाले बुझ्न सक्नुहुन्छ र विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ। कसरी हेर्नुहोस्, यो भर्टेक्सबाट कतिवटा ट्रायंगल? तीनवटा। यो भर्टेक्सबाट तीनवटा, यो भर्टेक्सबाट तीनवटा, यो भर्टेक्सबाट तीनवटा, यो भर्टेक्सबाट तीनवटा र यो भर्टेक्सबाट के एउटा यो सानो ट्रायंगल। र त्यसपछि विचार गर्नुहोस् त ठुलो ट्रायंगल्स एउटा, यस्तो पनि एउटा ठुलो ट्रायंगल्स भनेको जम्मा कति प्लस कति 2 भनेको अब यसमा जम्मा कतिवटा ट्रायंगल 18वटा। That is your answer. Next, अब मलाई भन्नुहोस् त यो फिगरमा जम्मा कतिवटा ट्रायंगल्सहरू छन्? यो चाहिँ कति नासु 2000 कति 73 हैन, 2073 मा सोधेको हो। भने हामी सबैलाई थाहा छन् कि यो फिगरमा जम्मा कतिवटा 8वटा हामी सबैलाई थाहा छन्। त अब मलाई भन्नुहोस् त, यदि मैले के गर्छु यो एउटा लाइन तान्छु भन्ने, यो लाइन र यो भर्टेक्स र यो भर्टेक्सको कारणले कतिवटा ट्रायंगल बन्यो? दुईवटा, त्यही हो यो 2। अब म के गर्छु अर्को पनि मैले यस्तो लाइन ताने र यो लाइन र यो भर्टेक्स र यो भर्टेक्सको कारणले कतिवटा त दुईवटा, त्यही हो प्लस 2। अब मैले के गरिदिएँ अर्को नेक्स्ट मैले यो लाइन ताने, यो लाइन भनेको यो लाइन हो, यो लाइन भने यो लाइनको कारण यो भन्दा माथि प्लस के 3, यो भन्दा तल पनि प्लस के 3 भनेको जम्मा कतिवटा 8 र 2 कति 10, 10 र 8 कति 18। यसमा जम्मा कतिवटा 18वटा triangle. That is your answer. Next, ल अब मलाई भन्नुहोस् त यो फिगरमा जम्मा कतिवटा ट्रायंगल्सहरू छन्? यो चाहिँ के खरिदारको कति 2075 मा सोधेको क्वेसन हो। सिम्पल कन्सेप्ट छन्। हेर्नुहोस्, हामी यसमा पहिला के गर्छौँ, भर्टेक्स तल र बेस माथि भएको जम्मा कतिवटा ट्रायंगल्स त्यो हामी फर्स्टमा काउन्ट गर्छौँ। ल काउन्ट गर्नुहोस् त, यो भर्टेक्स र बेस यो भने जम्मा कतिवटा ट्रायंगल त 1 2 3, त 1 प्लस 2 प्लस 3 हामी गरिदिन्छौँ भने यो भित्रको सबै ट्रायंगल्स काउन्ट हुन्छन् भनेको कति 6। अब मलाई भन्नुहोस् यो भर्टेक्स र यो बेसबाट कतिवटा एउटा मात्रै भनेको कति, तल भर्टेक्स र माथि बेस भएको जम्मा कतिवटा 7वटा। अब हामी के गर्छौँ, माथि भर्टेक्स र तल बेस भएको जम्मा कतिवटा ट्रायंगल्स त्यो हामी काउन्ट गरिदिन्छौँ भनेको जम्मा कतिवटा त ल हेर्नुहोस्, यो भर्टेक्स र यो बेस भनेको एउटा ट्रायंगल, यो भर्टेक्स र यो बेस अर्को ट्रायंगल, यो भर्टेक्स र यो बेस भनेको अर्को ट्रायंगल भनेको यो भर्टेक्सबाट कतिवटा तीनवटा। अब मलाई भन्नुहोस् त यो भर्टेक्सबाट कतिवटा त यो भर्टेक्सबाट यो बेस एउटा ट्रायंगल, त्यही भर्टेक्सबाट यो पनि बेस छ भनेको अर्को ट्रायंगल। ध्यान दिनुहोस्, र त्यही भर्टेक्सबाट यो पनि बेस हो, यो ट्रायंगल म भन्दैछु, यो ट्रायंगल भनेको यो बेसबाट जम्मा कतिवटा ट्रायंगल तीनवटा ट्रायंगल। र तपाईँ निश्चित बुझ्नुहोला यदि यो बेसबाट तीनवटा ट्रायंगल छ यसको अर्थ तपाईले निश्चित बुझ्नुहोस् कि यो भर्टेक्सबाट पनि के हुन्छन् तीनवटा ट्रायंगल निश्चित हुन्छ, हामीलाई काउन्टै गर्नु पर्दैन। अब मलाई भन्नुहोस् त यो भर्टेक्सबाट कति, यो बेस भनेको एउटा ट्रायंगल, यो भर्टेक्सबाट कति एउटा बेस भनेको निश्चित चाहिँ योबाट पनि के हुन्छन् एउटा ट्रायंगल भनेको जम्मा कतिवटा ट्रायंगल 7 र 3 कति 10, 10 र 6 कति 16, 16 र 2 कति 18 भनेको यसमा जम्मा कतिवटा 18वटा। That is your answer. Next, ल फेरि मलाई भन्नुहोस् त अब यसमा जम्मा कतिवटा ट्रायङ्गल्सहरू छन्? यो चाहिँ के खरिदारको कति 2069 मा सोधेको क्वेसन हो। ल अब मलाई भन्नुहोस्, हामी सबैलाई के थाहा छ कि यसमा जम्मा कतिवटा? 8वटा। तर फिगरमा के हेर्नुहोस् त, यता चाहिँ छैन, यो माथि बढेको होइन, यसकारण यो फिगरमा के हुन्छन् जम्मा, यो यस्तो फिगरमा जम्मा कतिवटा? 7वटा मात्रै। अब मलाई भन्नुहोस्, यदि मैले यो लाइन ताने भन्ने, यतिसम्म ताने भनेको एउटा ट्रायङ्गल बढ्यो, हेर्नुहोस् त। त्यसपछि मैले यो लाइन यतासम्म मैले ताने भनेको एउटा ट्रायङ्गल यता बढेको छ, यता मैले ताने यसको कारण एउटा ट्रायङ्गल यता बन्यो र यता मैले इन्टरसेप्ट हुँदा यता र यो बेसबाट पनि एउटा ट्रायङ्गल बन्यो। भनेको यो लाइन र यो लाइनको कारणले कतिवटा ट्रायङ्गल प्लस के 3। अब मलाई भन्नुहोस् त, यो लाइनको कारणले माथिमा एउटा ट्रायङ्गल र के तल एउटा ट्रायङ्गल भनेको प्लस कति 2 भनेको जम्मा कतिवटा? 12वटा। That is your answer. Next, अब मलाई फेरि भन्नुहोस् त कि यो फिगरमा जम्मा कतिवटा ट्रायङ्गल्स छन्? ल अब हेर्नुहोस्, यो चाहिँ कति खरिदारको कति 2000 के हेर्नुहोस् त 68 मा सोधेको हो। ल अब मलाई भन्नुहोस् पहिला सिम्पल कन्सेप्ट हैन, यो भर्टेक्स र यो बेस, ल फेरि यो बेस भन्दा माथि र यो भर्टेक्स कतिवटा ट्रायङ्गल त यता हेर्नुहोस् त 1 र 2, हेर्नुहोस् यो भनेको 1 र 2, 1 प्लस 2 भनेको कति 3। यसको अर्थ यो बेस र यो भर्टेक्सबाट कति 3वटा। फेरि मलाई भन्नुहोस्, त्यही भर्टेक्स र बेस चाहिँ के यो बेस र यो बेसबाट फेरि कति प्लस के 3। अब मलाई भन्नुहोस् त, यो भर्टेक्सबाट के यो भन्दा तल र बेस यो एउटा ट्रायङ्गल, यो भर्टेक्सबाट यो बेस र यो बेस यो भन्दा हेर्नुहोस् त यो एउटा ट्रायङ्गल्स भनेको जम्मा कति 6 प्लस 2 भनेको जम्मा कति 8 भनेको यो फिगरमा जम्मा कतिवटा ट्रायङ्गल छन् 8वटा। अब हेर्नुहोस्, अब मलाई भन्नुहोस् त कि यो फिगरमा जम्मा कतिवटा ट्रायङ्गल्सहरू छन्? ल यो फिगरमा यसको लागि हाम्रो सेम त्यही टार्गेट हुनुपर्छ कि 3वटा ट्रायङ्गल भएको कुन कुन फिगर छ त। ल हेर्नुहोस्, यो भर्टेक्सबाट र बेस कुन, ध्यान दिनुहोस् त, A2 र बेस यता के A3 हैन, यो बेसबाट कतिवटा 3वटा, बेस त्यही हेर्नुहोस् त, भर्टेक्स त्यही र बेस कुन B1 र अर्को कुन B2, त्यसबाट पनि कतिवटा 3वटा भनेको यो भर्टेक्सबाट 3वटा। अब मलाई फेरि भन्नुहोस् त, यो भर्टेक्सबाट यो C1 vertex र बेस कुन C2 र यता के C3, यसबाट पनि कतिवटा 3वटा ट्रायङ्गल छन्। त अब फेरि हेर्नुहोस् त अरू पनि ट्रायङ्गल छ। हेर्नुहोस् यो भर्टेक्सबाट पनि एउटा ट्रायङ्गल, यो भर्टेक्सबाट पनि एउटा ट्रायङ्गल भनेको जम्मा कतिवटा 3 3 6 3 9, हेर्नुहोस् त त्यसपछि कति 9 र अरू पनि एउटा हेर्नुहोस् त 9 र त्यसपछि के यसबाट पनि के 3वटा हैन, र यो 2 भनेको 12 र 2 यता कति 14 भनेको यसमा जम्मा कतिवटा छन् 14वटा। That is your के आन्सर। यसरी हजुरहरूले के गर्न सक्नुहुन्छन्, त्यो जस्तो सुकै क्वेसन होस् तपाईले के गर्न सक्नुहुन्छन्, विदिन सेकेन्डमा तपाईले त्यसको सोलुसन गर्न सक्नुहुन्छन्। र त्यस पछाडि हामी के गर्छौँ, हामी त्यो स्क्वायर काउन्ट गर्नलाई भन्नुहोस् कि सर्कल काउन्ट गर्नलाई भन्नुहोस् कि रेक्ट्याङ्गल काउन्ट गर्नलाई भन्नुहोस्, यो सबै हामी के गर्न सक्छौँ विदिन सेकेन्डमा गर्छौँ। र हामी अर्को भागमा हामी कसरी चाहिँ ट्रायङ्गल काउन्ट गर्ने, कसरी सर्कल काउन्ट गर्ने, कसरी चाहिँ कलर छुट्याउने अथवा कसरी चाहिँ यो ट्रायङ्गल र के स्क्वायर पनि कसरी काउन्ट गर्ने, यो सबै ट्रिक्स लिएर हामी के हुन्छ, हामी नेक्स्ट पार्टमा फेरि चाहिँ उपस्थित हुन्छौँ। धन्यवाद।